जेल गएपछि मात्र न्याय मिल्ने हो? के दोष छ मेरो यसमा? म यति धेरै बढी भएँ यो देशमा, मैले यो सब चिज छोडिदिनु पर्ने हो कि क्या हो? मैले यो सब चिज छोड्दा सब ठिक हुन्छ भनेको म यो राजनीति, यो यात्राबाट बाहिर निस्किनु पर्ने हो? म चुपचाप घरमा बस्दिएँ भने सब ठिक हुन्छ? के यो देशमा म बढी भएको हुँ? यति ठुलो देशमा म एउटा नअटेकै हुँ? के अपराध गरेँ होला मैले देशमा? र मैले अपराधै गरेको रहेछु भने पनि त्यसबाट पीडित एकजना मान्छे मैले भेट्न नपाउने, एउटा पीडितलाई भेटाउन भगवान, को रहेछ त्यो पीडित जसले मेरा कारणले पीडा पायो? हरेक क्राइममा भिक्टिम हुन्छ। Who is the victim? त्यो भिक्टिमलाई मलाई देखाइदिनुहोस्, एकपटक देखाइदिनुहोस्, मेरो बिन्ती छ। म हेर्न चाहन्छु, भेट्न चाहन्छु, को माथि अपराध गरेछु मैले? मैले अपराध गरेको त्यो अपराध मेरा कारणले जीवन नर्क बनाएर कोही बसेको पो छ कि? मैले गरेका यो अपराध जुन आरोप लागेका छन् त्यसबाट को पीडित भयो, कसको घरबार उठ्यो, कसको लुटिया डुब्यो? म एकपटक तिनलाई भेट्न चाहन्छु, तिनीसँग माफी मागौँ न, को रहेछन् तिनी मेरा कारणले अन्यायमा परेको मान्छे? कसैलाई सोख चल्यो भन्दैमा यो देश विकास हुनबाट रोकिँदैन, कसैलाई झोक चल्यो भन्दैमा अन्यायको विरुद्ध मेरो आवाज बन्द हुँदैन। यो देशलाई समृद्ध नबनाइकन र समृद्धिको बाटोमा यो देशलाई नलगिकन म विश्राम लिन्न। म काल आएछ भने काललाई पनि पर्ख भन्न सक्छु, तर यो देशका जनतालाई पर्ख भन्न सक्ने अवस्था छैन। सामान्य जीवनयापन गर्न हिँडेको छु, हिलो धुलो घाम पानी केही नभनी दौडिएको छु, जनताका मुद्दामा टोल बस्ती दौडिएको छु। किन मैले यस्ता स्तरहीन मान्छेहरूको गाली आरोप सहनु पर्ने भएको होला? दुःखका साथ यो मुलुकलाई केही गरौँ भनेर आएको छु। यत्तिका साथीहरू आएका छन्, देशैभरिबाट उत्साह छाएको छ, मानिसहरूले आशाको दियो बल्यो, अब केही हुन्छ भनेका छन्। त्यो आशाको दियोलाई म ज्यान गए पनि निभ्न दिन्न, जसले जे गरोस् म त्यो आशाको दियोलाई जगाएर राख्छु। यो देशका प्रत्येक अदालतमा प्रत्येक दिन एउटा एउटा मुद्दा हाल्नुहोस्, लडेर जितेर देखाउँछु। उच्च पदस्थ व्यापारीहरूका सपरिवार कहाँ छन् बसेर हेरौँ, स्वयं न्यायालयका न्यायमूर्तिहरूका परिवार पनि कहाँ छन् एकपटक हेरौँ। यो देश सबैले छोडेर गइसके, केही रवि लामिछानेहरू फर्कन्छन्, तिनलाई जेल कोच्न किन हतार भएको मैले बुझ्न सकेको छैन। सरकारी वकिल कार्यालयमा बयानका लागि बोलाइयो, मैले घन्टौँ गएर बयान दिएको छु, पक्राउ पुर्जी पनि जारी भएको थियो, म कसैको रहबरमा पक्राउ परिन, निस्किएर आएँ, बयान दिएँ, लामो बयान दिएँ, घन्टौँ बयान दिएँ। त्यसपछि प्रहरीले गरेको त्यो अनुसन्धान थियो, प्रहरीले मुद्दा चलाउन नपर्ने कारणहरू बतायो। प्रहरीमा मेरो आफ्नो मान्छे छैन, म गृहमन्त्री पनि थिइनँ, मलाई चारतिरबाट घेरिरहेको बेलामा मेरो को थियो र तपाईँहरू बाहेक मैले मुद्दा प्रभावित पार्न परेको भए म नागरिक पनि नहुने गरी गलत्याइन्थे र मेरा मान्छे कोही भइदिएको भए, मेरा मान्छे भनेका त आम सर्वसाधारण आमा बुवा दाजुभाइ दिदीबहिनी हो, जसको पहुँच छैन, तिनकै पहुँचका लागि लडिरहेको मान्छे मेरो के पहुँच हुन्थ्यो र मैले मुद्दामा प्रभावित पार्न सकौँ। त्यसैले म बयान दिन गएँ, मेरो बयान लियो, त्यसपछि प्रहरीले मुद्दा चलाउन नपर्ने भनेछ, त्यसपछि उसले आफ्नो माथिल्लो निकायमा पठायो, उसले पनि कारणहरू देखाएर हेरेर बुझेर अनुसन्धान गरेर होला पर्दैन भन्यो। जिल्लाले फेरि उच्चमा गयो, उच्चले पनि हेऱ्यो बुझ्यो पर्दैन भन्यो, महान्यायाधिवक्तामा गयो पर्दैन भनेर महान्यायाधिवक्ताले निर्णय गर्यो। यसमा मेरो के दोष? के म जेल गएपछि मात्र न्याय मिल्ने हो? के दोष छ मेरो यसमा? अधिकार प्राप्त निकायले बोलाएको ठाउँमा पुगेको छु, बयान दिएको छु, भनेको बेलामा उपस्थित भएको छु, आफ्नो विवरण बुझाएको छु, आम जनतालाई 4 वर्ष अगाडि भनिसकेको छु। मैले भन्न बाँकी के छ? के लुकाएको छु मैले? मैले हिजो भर्खरै मनोनयन दर्ता गर्दै बताएको थिएँ, एउटा उदाहरण दिएको थिएँ कि सरकारी कर्मचारीहरूको हकमा प्राय सबैले यतिकै सरकारमा आफ्नो अफिसमा काम गरेको कलम बोकेर हिँड्छन्, सायद केटाकेटीहरूलाई पनि दिन्छन्। त्यो सरकारी सम्पत्ति हो, एउटा कलम पनि सरकारी सम्पत्ति हो। सरकारी सम्पत्तिको दुरुपयोगमा मुद्दा चलाउन मिल्छ एउटा कलम लिएर गयो भने। के नेपालका लगभग 90% भन्दा 95, 99% मान्छेले कलम जाबो त हो नि भनेर खड्दीमा हालेर जान्छन्, तर मुद्दा हाल्यो भने सरकारी सम्पत्ति अपचलन गरेको मुद्दा लाग्छ। यति मलाई भन्नु छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हो आक्रोश हुन्छ, दुःखका साथ यो मुलुकलाई केही गरौँ भनेर आएको छु। यत्तिका साथीहरू आएका छन्, देशैभरिबाट उत्साह छाएको छ, मानिसहरूले आशाको दियो बल्यो, अब केही हुन्छ भनेका छन्। त्यो आशाको दियोलाई म ज्यान गए पनि निभ्न दिन्न, जसले जे गरोस् म त्यो आशाको दियोलाई जगाएर राख्छु। हामी 20 जना साथीहरूले संसदमा बसेर त्यो दियोलाई हातले छेकेर बसेका थियौँ। 20 जना मध्ये म एकजना बाहिर निस्केँ। दियो निभ्नका लागि अब दियो छेक्नका लागि 19 जना बसेका छन्। अब अर्को 2 जना लिएर हामी 22 जनाले यो दियो छेक्नेछौँ। 5 वर्षसम्म यो दियो छेपेर राख्नेछौँ। 5 वर्षपछि त्यो दियोलाई छेक्नको निमित्त संसदभरि केवल घन्टी वाहक नै हुनेछन्, यो मलाई विश्वास छ।
तबसम्म म विश्राम लिन्न, तबसम्म मलाई कति सय, कति हजार, कति लाख, कति करोडौँ मुद्दा हाल्ने हो त्यसको खाका तयार पारे हुन्छ, वकिलहरूलाई भेटे हुन्छ, जहाँ जहाँ जानुपर्छ गए हुन्छ। यो देशलाई समृद्ध नबनाइकन र समृद्धिको बाटोमा यो देशलाई नलगिकन म विश्राम लिन्न। म काल आएछ भने काललाई पनि पर्ख भन्न सक्छु, तर यो देशका जनतालाई पर्ख भन्न सक्ने अवस्था छैन। त्यसैले मैले यो बाचा, यो कुरा खुलेर आज यहाँहरू समक्ष गरेँ। धेरै प्रश्नहरू पनि आएका कारणले गर्दा यी कुराहरू गर्न मलाई आज मन खोलेर गर्न मन लाग्यो। यो मेरो गाउँ हो, यो मेरो ठाउँ हो, यो मेरो घर हो, यो मलाई नयाँ जीवन दिएको ठाउँ हो। मैले अघि पनि बताएँ, मेरा आफ्ना बाबाआमा स्वर्गमा हुनुहुन्छ, उहाँहरू हुनुहुन्न, तर मैले आफ्ना बाबाआमा नभएको कहिल्यै महसुस गरेको छैन। किनभने म यहाँ आउँदा हरेक आमा बुवाले मलाई आफ्नो छोरोभन्दा बढी माया गर्नुभएको छ। मैले कहिल्यै महसुस गर्न परेन कि मेरा बुवा आमा जीवित हुनुहुन्न भनेर मैले कहिल्यै महसुस गर्नु परेन। आफ्नै छोराछोरीलाई भन्दा धेरै माया गर्ने बाबाआमा पाएको हुनाले मैले त्यो कहिल्यै महसुस गर्नु परेन। त्यसैले त आफ्नै बाबाआमाका अगाडि भनेर मैले छोरोसरी आफ्ना कुराहरू राखेको हुँ। जसरी छोरोले हुर्किएपछि घरको जिम्मा लिन्छ, मैले पनि यो देश र समाजको जिम्मा लिन्छु है भनेर तपाईँहरूलाई बाचा गरेको छु र मैले आफूले गरेको बाचा म भुल्दिनँ। मैले भन्दै आएको छु, आफ्नो स्वास्थ्य सही राख्नु होला। अघि पनि मैले भने बाबाआमाहरूलाई, किनकि यो देश समृद्ध भएको तपाईँले हेर्नुपर्नेछ। स्वास्थ्य ठिकसँग राख्नुहोला, सही ढङ्गले खानपिनमा ध्यान दिनुहोला। म तपाईँहरूलाई तपाईँहरूकै जीवनकालमा राम्रा राम्रा मान्छे संसदमा भएको त्यो दृश्य देखाउन चाहन्छु, त्यो ठाउँ देखाउन चाहन्छु। हामीले एकल दुई तिहाईको सरकार सञ्चालन गरेको दृश्य देखाउने सपना छ। त्यसपछि यो मुलुकमा उद्योग कल कारखानाहरू खुलेको, यो देशमा रोजगारी सृजना भएको, बालबालिकाहरूले गुणस्तरीय शिक्षा पढ्न पाएको, औषधि उपचार सहज ढङ्गले सबैले गर्न पाएको, बाटाघाटाहरू राम्रोसँग बनेको, कसैले कमिसन नखाएको, घुसखोरी बन्द भएको, सरकारी कार्यालयहरूमा चुस्त काम भएको, एउटा चुस्त राम्रो असल र सही मार्गमा हिँडेको देशको एक झलक तपाईँहरूलाई देखाउने मन छ। बाबाआमाहरू स्वास्थ्य सही राख्नुहोला। कुनै सम्पत्तिको लोभ राखेको छैन, सामान्य जीवनयापन गरेर हिँडेको छु। हिलो धुलो घाम पानी केही नभनी दौडिएको छु, जनताका मुद्दामा टोल बस्ती दौडिएको छु। किन मैले यस्ता स्तरहीन मान्छेहरूको गाली आरोप सहनु पर्ने भएको होला? म डराएर लुक्ने मान्छे होइन, हो कराएर बोल्ने मान्छे जरुर हुँ, म डराएर लुक्ने मान्छे होइन। म सामना गर्न तयार छु। म हैरान भएको होइन, कहिलेकाहीँ दुःख लाग्छ, आफ्ना मुद्दा केही बोकेर हिँडेको छैन, आफ्नो स्वार्थमा लागेको छैन, भएको आफ्नो राम्रा कपडा लगाउने सोखलाई पनि त्यागेको छु।